You want to know what is money?
अनि रुपियाँ पैसा चाहिँ के हो भनेर यो विषयमा सिक्ने को कसलाई इच्छा छ?
How does it work?
है, अब रुपियाँ पैसाले चाहिँ कसरी काम गर्छ त?
And another nice question is,
अनि त्यस पछाडि अर्को एउटा राम्रो प्रश्न चाहिँ,
how do I get it?
कहाँबाट चाहिँ पाउने यो पैसा चाहिँ?
Yeah? Not just how it works and what it is.
है? पैसा के हो, पैसाले कसरी काम गर्छ होइन, कहाँबाट मैले पाउने, त्यो पनि हामीले कुरा गर्नु पर्यो।
And of course, prosperity is not just money, it's more than money.
तर अब हेर्नुहोस् है त, हाम्रो उन्नति हुनु चाहिँ रुपियाँ पैसा मात्रै होइन नि, रुपियाँ पैसा प्रशस्त हुनुलाई मात्रै उन्नति भनिँदैन।
It's more than that.
तर रुपियाँ पैसा भन्दा बढ्ता है हो।
But when we talk about prosperity, the first thing that comes to our mind is money.
तर यदि हामीले कसैको उन्नति गरेछ, उन्नति भएछ भन्ने बित्तिकै पहिला त हामीले कतिको कमाएछ भन्ने त आइहाल्छ नि, कतिको रुपियाँ पैसा छ भन्ने त आइहाल्छ नि।
Okay, so let's look at what the Bible says about money.
अनि बाइबलले चाहिँ रुपियाँ पैसाको बारेमा के भन्दो रहेछ हामी हेरौँ।
Yeah? That will be a good place to start and then build from there, a nice building.
अनि सुरुवात चाहिँ हामी त्यहाँबाट गरौँ, अनि त्यस पछाडि त्यही माथि हामीले थप्दै गएर एउटा घर निर्माण गर्न सक्छौँ।
So what is money? How does it work?
अनि रुपियाँ पैसा के हो त? रुपियाँ पैसाले कसरी काम गर्छ?
So let me ask you a question.
एउटा प्रश्न सोध्नु पर्यो।
Which was written first, the Old Testament or the New Testament?
पहिला चाहिँ कुन चाहिँ करार लेखिएको थियो होला? पुरानो करार, पुरानो नियम कि नयाँ नियम?
Yeah. So the Old Testament is the foundation.
भनेपछि पुरानो नियम चाहिँ जग हो।
And the New Testament is the building, the beautiful building.
यदि तपाईँले घरलाई हेर्नुभयो भने पहिला जग बसालिन्छ, जग बसालिएपछि त्यही माथि चाहिँ घर निर्माण गरिन्छ नि। त्यस्तै प्रकारले पुरानो नियम चाहिँ जग हो अनि नयाँ नियम चाहिँ त्यो जगमाथि बसालिएको घर हो।
The Old Testament is the roots, the seeds. Yeah.
अनि पुरानो नियमलाई हामीले जरा भनेर भनौँ, बिउ भनेर भनौँ।
And the New Testament is the fruits.
अनि नयाँ नियम चाहिँ फेरि जमिनमाथि देखिने रुख अथवा फल हो।
If you don't understand the language of the Old Testament,
यदि तपाईँले पुरानो नियमको भाषै बुझ्नुहुन्न, पुरानो नियमले के सिकाएको छ बुझ्नु नै हुन्न भने तपाईँले घर त निर्माण गर्दै हुनुहुन्छ, तर जग नै सिधा नभएको कारणले गर्दा तपाईँले बनाएको बिल्डिङ पनि टेढो नै हुन्छ।
you'll be building a building, but it'll be all terra. Yeah? Have you seen a crooked building?
है, तपाईँले ढल्नु लागेको बिल्डिङ देख्नु भएको छ जग नमिलेर?
Oh, if you see a crooked building, will you like to live in it?
तर तपाईँले हेर्दै बाहिरबाट त्यो बिल्डिङलाई बाङ्गो देख्नुहुन्छ, त्यो बाङ्गो देखिरहेको घरमा तपाईँलाई बस्न मन लाग्छ होला?
So if you start thinking about things about the Bible from the New Testament, you will have a crooked building.
अनि यदि तपाईँले पनि वचन पढ्दा चाहिँ नयाँ नियम मात्रै हेर्नुहुन्छ अथवा नयाँ नियमबाट मात्रै सुरु गर्नुहुन्छ भनेदेखि के हुन्छ, जग बसाल्नुभन्दा अगाडि घर निर्माण सुरु गरेको जस्तै हो, त्यो सिधा कहिले पनि हुँदैन।
If you want to eat the lovely fruits of the New Testament, you have to go to the Hebrew roots of the Old Testament.
अनि त्यही कारणले गर्दा नयाँ नियमको त्यो मिठो फल तपाईँलाई खानु मन छ भनेदेखि चाहिँ हाम्रो बिउ अथवा जरा हामी जगमा गएर नयाँ नियममा चाहिँ त्यसको बिउ के रहेछ, पुरानो नियममा त्यसको बिउ के रहेछ भनेर हामीले बुझ्नु एकदमै आवश्यकता छ।
So when we look at the Bible,
जब हामीले बाइबललाई हेर्छौँ,
normally we have debates and arguments because I say something about that verse and somebody else says something about that verse, and how can both be correct?
प्राय जस्तो बाइबलको खण्डहरूलाई मान्छेले यसो पढ्छ अनि उहाँले जे बुझ्नुभयो त्यो बाइबलको खण्डको बारेमा उहाँले भन्नुहुन्छ, मैले जे बुझेँ मैले त्यो भन्छु, तर मलाई लाग्छ मैले भनेको सही हो, उहाँलाई लाग्छ उहाँले भनेको सही हो, तर दुईजनाको छुट्टा छुट्टै भनाइ चाहिँ सही कसरी हुन सक्छ?
So let's open to 1 Corinthians 3:2.
अनि उहाँले भन्नुभयो त्यही कारणले गर्दा चाहिँ मान्छेको झगडा पर्ने अथवा वाद विवाद पर्ने पनि त्यही हो, सबले आफ्नो आफ्नो विचार राख्छ भनेर। हामी पहिलो कोरिन्थी 3:2 हेरौँ।
Paul is saying, I have fed you with milk and not with meat, for you were not able to bear meat. Neither yet even now you are able to eat meat. You're still drinking milk. Yeah.
अहिले पनि तिमीहरूले दुध नै पिइरहेको छौ, खदिलो पदार्थ मैले तिमीहरूलाई खुवाउँदै खुवाइनँ, मासु मैले खुवाउँदै खुवाइनँ, किनभनेदेखि त्यसलाई पचाउनु सक्ने तिमीहरू थिएनौ भनेर चाहिँ भनेको छ।
So first read a Bible verse.
जब तपाईँले एउटा बाइबल खण्ड यसरी पढ्नुहुन्छ,
The first thing you need to look at that verse
अनि पहिलो कुरो चाहिँ तपाईँले त्यो भर्समा के हेर्नुपर्छ भने है, त्यहाँनिर भनेको छ दुध भनेर भनेको छ।
in its milk, In its simple level,
अनि एकदम सिम्पल भाषामा सबभन्दा पहिला तपाईँले त्यहाँ देख्ने शब्द नै दुध हो। दुध हामी सबैजनाले बुझ्छौँ।
In its historical setting,
अनि त्यसको ऐतिहासिक सन्दर्भमा भन्नुपर्दा
in its grammatical setting.
अनि त्यसको व्याकरणलाई हेर्दा पनि
Okay, so what it was to the original readers, simple, basic level.
हामीले के बुझ्नुपर्छ भने त्यो खण्ड कसलाई लेखिएको थियो है, अनि त्यो झुन्डले यो वचन पढ्दाखेरि चाहिँ के बुझेको थियो है, के बुझेको थियो, त्यसको साधारण अर्थ के हो भन्ने कुरा हामीले हेर्नुपर्छ।
So the Hebrew interpretation of this first level is the word pe, which means mouth. It's an alphabet in Hebrew called pe, which means mouth.
अनि अब यो चाहिँ हामीले इङ्ग्लिसमा हेऱ्यौँ अथवा नेपालीमा पनि हामी दुध भनेर भनेका छौँ। हिब्रू भाषामा,
Hebrew, alphabet.
Hebrew भाषामा चाहिँ for the milk,
No, no, for this kind of interpretation, not this Bible verse.
okay, Alright, यो प्रकारको अनुवाद गराइलाई है साधारण भाषामा पहिला सुन्ने मान्छेहरूले के सुनेको थियो, कसरी बुझेको थियो, साधारण सोझै हामीले बुझ्न सक्ने शब्द है, त्यो प्रकारको अनुवाद गराइलाई चाहिँ हिब्रू भाषामा पे अथवा माउथ अथवा मुख भनेर भने त्यो प्रकारको अनुवाद गराइलाई चाहिँ।
So this is the simple level,
अनि सिम्पल एकदम सामान्य साधारण लेभलमा अनुवाद गरिने तरिकालाई चाहिँ पे भनेर भनिन्छ अरे है त हिब्रूमा चाहिँ।
basic level.
एकदम आधारभूत यो चाहिँ एकदम प्राथमिक लेभलमा।
But then there's another level.
तर अब त्यही खण्डलाई अझै गहिराइमा गएर पनि बुझ्न सकिन्छ।
Okay, this level is the meat level.
अनि त्यस पछाडि चाहिँ अब मासुको लेभल भनेर भनौँ न है।
Yeah? So the first level is the milk level,
र पहिलो लेभल चाहिँ भयो दुधको।
and the fourth level is meat level.
हेर्नुहोस् है त, पहिलो लेभल चाहिँ दुध भयो, चौथो लेभल चाहिँ त्यहाँदेखि मासु, एकदम खदिलो मासु भन्ने भयो है त।
Okay, and this is called, where's my little? This is called the shin level. Shin is a Hebrew word. It means teeth or fire. Yeah.
अघि चाहिँ हामीले यो पहिलो लेभललाई चाहिँ पे भन्ने हिब्रू भाषामा त्यो प्रकारको अनुवाद गराइलाई, अनि अब यो चौथो चाहिँ सिन भन्ने चाहिँ हिब्रू, यो चाहिँ हिब्रू उयोहरू है त, वर्णमाला है त, हाम्रो क ख ग घ भनेको जस्तै यो चाहिँ हिब्रूको है त।
A, B, C, D, yes.
अनि यो लेभललाई चाहिँ सिन लेभल, त्यसको अर्थ चाहिँ दाँत अथवा आगो अरे है त।
Okay. So now, we have, as you know, we have a daughter who's just going to turn 2.
र अब हाम्रो सानो छोरी चाहिँ 2 वर्ष पुग्नु आँटेको छ,
And for the first how many months she was only drinking milk?
6 months।
For 6 months she was only drinking milk.
अनि 6 महिना, लगभग 6 महिना, 5.5 महिना पछि, 6 महिना हो, 6 महिना जति चाहिँ उसले दुध मात्र खायो, दुध बाहेक अरू कुरो केही पिएन
Any of you saw your brother and sister born and then immediately they came out and said, "Mommy, give me masu to eat, meat to eat"?
है। तपाईँको कोही बच्चा बच्ची अथवा भाइ बहिनी जन्मिने बित्तिकै मासु देऊ मासु देऊ भन्ने जन्मिन्छ त भन्नुहोस् त? जन्मिँदैन नि है।
No. So the first level, milk level, is the basic level, the starting point of interpreting that Bible verse.
त्यही कारणले गर्दा अहिले हामीले के कुरा गरेको भनेदेखि एउटा बच्चा जन्मिसकेपछि पनि सबभन्दा पहिला उसले खानु थालेको नै पहिलो लेभल, पहिलो 6 महिना त खालि आमाको दुध मात्रै खान्छ नि है। एकदम त्योभन्दा धेरै खँदिलो, त्योभन्दा अलिक कडा त उसले केही पनि खान सक्दैन। त्यो चाहिँ एकदम सिम्पल, उसको लागि मिल्दो है, त्यो तरिकाको उसको खाना भयो होइन।
But then,
अनि तर त्यस पछाडि
imagine if As husband and wife, we are only drinking milk all the time.
तर अब याद राख्नुहोस्, हाम्रो 6 महिना पुग्न आँटेको छोरी मात्र होइन, अब यत्रो भइसक्यौँ, श्रीमान श्रीमती भइसक्यौँ, अहिले पनि हाम्रो खानेकुरा पनि दुधै मात्र हो भने
Something's wrong. Anybody came to the school and said, "I will not eat dal bhat, I only drink milk. Can you give me milk for lunch?"
है। यहाँ आएर कसैले तपाईँले पनि स्कुलको स्टाफहरूलाई, लिडरहरूलाई भन्नुभयो कि मैले त खँदिलो कुरो खान मिल्दैन, म दुध मात्रै पिउने हो, मलाई पनि दिउँसोको खाना बेलुकीको खानामा दुध मात्रै दिनुहोस् भन्नेहरू कोही आउनुभयो त?
No, but most Christians remain at this level.
हेर्नुहोस् है, तर प्राय जस्तो विश्वासीहरू चाहिँ वचन खाने लेभल पनि उनीहरूको त्यो भर्खर जन्मेको बच्चाले दुध मात्रै खाएको जस्तो, तर पछि त लेभल बढ्नु पर्यो नि त। प्राय जस्तो विश्वासीहरू तर वचन खाने, वचन बुझ्ने उयसमा पनि उनीहरू त्यही दुधकै लेभलमा मात्रै बस्छ, त्यहाँदेखि गहिराइमा जाँदै जाँदैन।
So milk level is for basic Christianity and meat level is for mature Christianity.
अनि हेर्नुहोस् है त, तपाईँ हामी विश्वासी भइसकेपछि हो, भर्खर विश्वासी हुँदा हामीले धेरै थोर बुझ्दैनौँ, हामीले बाइबल पढ्छौँ, धेरै बुझ्दैनौँ।
Yeah?
हामी पनि भर्खर जन्मेको बच्चा जस्तै हो, दुध मात्रै खान सक्ने होइन। तर त्यस पछाडि त हामी विश्वासमा परिपक्व हुँदै गएपछि त हाम्रो वचन खाने लेभल पनि बढ्नु पर्यो नि त। दुधबाट अब अलिकति खँदिलो खानेकुरामा पनि जानु पर्यो नि।
Okay? So the second level, God says you need to chew God's word, meditate on it.
त्यही कारणले गर्दा दोस्रो लेभलमा चाहिँ अब परमेश्वरले के भन्नुहुन्छ, चौथो लेभलमा चाहिँ अब परमेश्वरले के भन्नुहुन्छ भने अब चाहिँ हामी त्यो भर्खर जन्मेको बच्चा जस्तै विश्वासी भइसकेपछि वचन खानेमा पनि बच्चै रहनु भएन, अब हाम्रो लेभल चाहिँ मासु चपाउने लेभलसम्म पुग्नु पर्यो भनेर भन्नुभएको हो।
Fourth level, those level. But this level is also fire, which means the Holy Spirit taking us from deep things into deep things. Spirit level. This is fire, means the Holy Spirit, yeah?
अनि यो चौथो लेभलमा यहाँनिर हामीले सिन भनेको अनि ब्राकेटमा दाँत भनेर भन्यो, दाँतले मासु चपाउनु सक्ने, अब दुध खाने दुधे बालकहरू होइन, हामी चपाउनु सक्ने हुनु पर्यो। अनि त्यस पछाडि यहाँनिर चाहिँ आगो पनि भनेर भनेको छ। त्यसको अर्थ चाहिँ के हो भने पवित्र आत्माले अब हामीलाई डोर्याउनु पर्यो, पवित्र आत्माको अगुवाईमा चल्ने व्यक्तिहरू अब चाहिँ भइसक्नु पर्यो। पवित्र आत्माले हामीलाई एउटा लेभलदेखि अर्को लेभलमा लानु पर्यो भनेर भनेको हो।
You see, the Pharisees, the Sadducees, the scribes, the Levites, the priests in the Old Testament, they were supposed to memorize every word of the first five books of Moses.
फरिसीहरू र सदुकीहरू, धर्मगुरुहरू जो भनेर हामीले बाइबलमा पढ्छौँ नि, उनीहरूलाई चाहिँ कानुनै यस्तो थियो, उनीहरूले चाहिँ बाइबलको त्यो पहिलो 5वटा पुस्तक छ नि सबै कण्ठै गरेको हुनुपर्थ्यो अरे। 5वटा पुस्तकमा लेखेको एक एकवटा अक्षर चाहिँ उनीहरूलाई मुखजनी थाहा हुनुपर्ने
So that's why you're in the school.
है। त्यही कारणले गर्दा अब तपाईँहरू यो स्कुलमा हुनुहुन्छ।
So that you can get the meat level of the Word of God, the fire, Holy Spirit level of the Word of God. The Pharisees did not have the Holy Spirit level.
अनि फरिसीहरू र सदुकीहरू र धर्मगुरुहरूले पनि पहिलो 5वटा पुस्तक त उनीहरूलाई कण्ठै थाहा थियो है, के के भनेको छ सबै कुरो कण्ठै थाहा थियो। तर त्योदेखि उता चाहिँ थाहा थिएन। त्यो त एकदम आधारभूत हो उनीहरूलाई है, उनीहरू त एकदम प्राथमिक शिक्षा उनीहरूको। तर त्योभन्दा धेरै गहिराईमा उनीहरू थिएन। पवित्र आत्माले हामीलाई अझै यो वचनबाट गहिरा गहिरा कुराहरू, रहस्यको कुराहरू हामीलाई सिकाइदिउन् भन्ने लेभलमा उनीहरू थिएन।
So the fourth level is a level of, there are many mysteries in the Bible. There are many deep sayings in the Bible that you need to really meditate and spend hours with the Holy Spirit to understand that and apply it in your life.
त्यही कारणले गर्दा अब तपाईँहरू यहाँनिर स्कुलमा आउनुभएको, बाइबल स्कुलमा आउनुभएको कारण पनि त त्यही नै हो है। साधारण विश्वासी दुधे बालकहरू मात्रै नरहेर अब चाहिँ अर्कै लेभलमा जाउँ, पवित्र आत्माले हामीलाई गहिरा गहिरा कुराहरू सिकाइदिउन्। अनि यो चौथो लेभलसम्म हामी पुग्नुपर्ने, पावलले अघि भन्न खोजेको पनि त्यही हो, हामी चाहिँ त्यो लेभलमा आइपुग्नु पर्ने हो जहाँनिर हामीलाई पवित्र आत्माले वचनमा भएका गहिरा गहिरा कुराहरूको प्रकाश दिन सकुन् भनेर।
Okay? But There's another two other levels also.
तर अब यहाँ हामीले पहिलो लेभल र चौथो लेभलको कुरा गऱ्यौँ, तर अझै दुईवटा लेभल छुट्यो नि, होइन र?
So let's read Psalm 78 verse 2.
हामी भजन सङ्ग्रह
78,
78 होइन, 78को भर्स दुई पद हामी पढौँ है।
2, verse 2. This is now the second level. Yeah?
अनि यो चाहिँ अब अघि हामीले पहिलो र चौथो लेभलको कुरा गऱ्यौँ, अब बिचको दुईवटा लेभलको हामी कुरा गर्दैछौँ है त।
And over here it says, I will open my mouth in a parable.
यहाँ चाहिँ दृष्टान्तमा, उखानमा भनेर भनिएको छ।
I will utter dark sayings, means something that is hidden in the dark, that not ordinary young, small baby believers can find.
यहाँनिर भनेको छ अँध्यारोमा लुकेर बसेका कुराहरू पनि म दृष्टान्तमा अथवा उखानमा बताउनेछु भनेको अर्थ चाहिँ भर्खर जन्मेको विश्वासीहरूले है, भर्खरको सिम्पल साधारण विश्वासीहरूले बुझ्न सक्ने होइन, तर गहिरो कुराहरू चाहिँ दृष्टान्तमा बताउँछु भनेर भनेको।
We would never leave our daughter in the dark garden or in a dark room, will we?
अब हेर्नुहोस् है, हाम्रो त्यो भर्खरको सानो छोरीलाई हामीले अँध्यारो कोठामा एक्लै कहाँ छोड्छौँ त, होइन?
We will never do that, right?
है, अँध्यारो ठाउँमा बेलुकी बाहिर बगैँचातिर ए खेलोस् भनेर हामी कहिल्यै छोड्दैनौँ, ऊ धेरै सानो छ।
But there are many adults who go into dark rooms and dark gardens, no problem.
तर बच्चैहरू पो त्यो गहिरो के अरे अँध्यारो ठाउँतिर जान मिल्दैन, तर ठुला भइसकेकाहरू, परिपक्व भइसकेकाहरू त अँध्यारो ठाउँतिर जाँदा पनि उनीहरूलाई डर हुँदैन। हामीले नजाऊ भन्ने कुरा हामी गर्दैन नि, उनीहरू त ठुला भइसकेकाहरू हो।
So the next level is called the Resh level.
अनि दोस्रो लेभललाई चाहिँ हामी रेस लेभल भनेर भनिन्छ।
And this is the Hebrew alphabet and it means head.
अनि यो अघिदेखि उहाँले अघि मैले भनिहालेँ हाम्रो नेपाली वर्णमाला भएको जस्तै यो चाहिँ हिब्रूको अर्को एउटा अक्षर हो, यसलाई चाहिँ रेस भनिन्छ। अनि त्यसको अर्थ चाहिँ शिर अथवा टाउको।
This is the level where you put on the mind of Christ and think about Bible verses.
अनि यो लेभल चाहिँ यस्तो लेभल हो, तपाईँले ख्रिस्टको मन धारण गरेर वचनले के भनेको रहेछ, मलाई के सिकाउन खोजेको हो भनेर बुझ्ने विश्वासीलाई चाहिँ ऊ चाहिँ यो दोस्रो लेभलमा पुगिसकेको विश्वासी भन्न मिल्छ।
So this is the allegorical level or symbolical level. Allegorical or symbolical level.
यसलाई चाहिँ साङ्केतिक लेभल भनेर भन्न सकियो है त।
These are metaphor level.
अनि मेटाफोरै भन्दाखेरि भयो।
Metaphor, simile level. For example, Jesus said, you are the salt of this earth.
उदाहरणको लागि येशूले भन्नुभयो तिमीहरू जगतको नुन हौ भनेर भन्नुभयो
उसको अर्थ चाहिँ के हो? हामी दाल भात खानेको समय हामी यो प्लेटको भित्रमा घुस्नु पर्यो?
हो भन्नुहोस् त।
Translate.
Does that mean that just because we are called salt, when we cook food, we jump into the plate because we are salt?
We are the salt. No, Jesus is not talking literal, he's talking symbolical.
त्यही कारणले गर्दा उहाँले हामीलाई नुन त भनेर भन्नुभयो, तर हामीले हामीलाई नुन भन्नुभएको छ भन्ने बित्तिकै त्यसको अर्थ के होला भनेर हामी भनिहाल्छौँ नि। किन नुन भन्नुभयो होला? ए नुनले जस्तै मैले पनि भनेर हामी बुझ्छौँ नि, होइन त?
Jesus said, I am the light of this world.
येशूले भन्नुभयो संसारको ज्योति म नै हुँ, हो कि होइन भन्नुहोस् त?
Is that right? But Bible also says, I am the light. We are the light of the world.
तर बाइबलले यसो पनि भन्छ, हामीलाई हामीहरू जगतको ज्योति भनेर पनि भनेको छ, संसारको ज्योति तिमीहरू हौ भनेर भन्नुभएको छ।
So what do we do then?
त्यो अब के गर्ने त त्यसो भए त?
Should we say, come people worship me, I am Jesus?
भनेपछि त हामीले यसो भन्ने त, ल मान्छेहरूले त मलाई नै आराधना गरे पनि भयो, किनभने म नै येशू हो। पहिला उहाँले आफूलाई ज्योति भन्नुभयो, पछि मलाई ज्योति घोषणा गर्नुभएको छ भनेर भन्दा भयो त?
Yes?
भन्नुहोस् त, होइन नि है।
No. We are like Jesus. Jesus is the light of the world and we are like him. Like him means simile. Yeah.
अनि येशू ख्रिस्ट संसारको ज्योति हुनुहुन्छ, उहाँले हामीलाई पनि संसारको ज्योति, त्यसको अर्थ चाहिँ हामी पनि ख्रिस्ट जस्तै हौँ है, ख्रिस्ट जस्तै हौँ यो संसारको लागि भनेर भनेको। तर ख्रिस्ट नै हो भन्नु र ख्रिस्ट जस्तै भन्नुमा चाहिँ फरक छ।
So, let's go to the third level.
र अब त्यो चाहिँ दोस्रो लेभल भयो। अब तेस्रो लेभलमा जाउँ।
Okay, let's read 2 Timothy 2:15.
दोस्रो तिमोथी 2:15।
It says, study to show yourself approved to God, a workman that need not be ashamed, rightly dividing the word of God.
है त। यसो भनेर भनेको हो, तपाईँले वचन, अब यो लेभल पनि हुन्छ है त, वचनलाई तपाईँले अध्ययन गर्ने अनि यति साह्रो गहिरो तरिकाले अध्ययन गर्ने, कण्ठै गर्ने, सिक्ने, अनि परमेश्वरले पनि तपाईँलाई हो भनेर मान्यता दिउन् है। अनि तपाईँ चाहिँ एउटा यस्तो खालके सेवक बन्नुहोस् जसले चाहिँ आफूले अध्ययन यति राम्रोसँग गरेको कारणले गर्दा वचनबाट तपाईँले बाँड्नु पर्दाखेरि पनि त्यो वचनको अर्थ तपाईँले खुलाएर अरूहरूलाई पनि सिकाउनु सक्ने बन्नु।
If you get a certain topic that you want to teach in your churches,
तपाईँको आफ्नो मण्डलीमा, आफ्नो मेरो मण्डलीमा म यो विषयमा चाहिँ सिकाउनु पर्यो भन्ने यदि तपाईँले सोच राख्नु भएको छ भने
you cannot be satisfied with only one Bible verse.
अब तपाईँलाई यो टपिक, यो विषयमा चाहिँ म मेरो मण्डलीलाई सिकाउन चाहन्छु भनेपछि त तपाईँले त्यत्रो बाइबलबाट एउटा वचनको खण्ड मात्रै लिएर त्यो मात्रै अध्ययन गरेर सिकाउनु या प्रचार गर्नु त मिल्दै मिल्दैन।
You have to look at all the books of the Bible and rightly divide. Take one verse from Genesis, one verse from Revelation, one from Acts, one from Romans, one from Isaiah, like that. 66 books.
तपाईँले कुनै विषयमा यो टपिकमा चाहिँ म मेरो मण्डलीमा पनि वचन दिन्छु भनेर सोच्नु भएको छ भने बाइबलबाट एउटा खण्ड लिएर तपाईँले त्यहाँबाट मात्रै सिकाउनु मिल्दै मिल्दैन। त्यो विषयमा बाइबलको अरू पुस्तकहरूले के भन्छ है, हुनसक्छ कुनै कुनै खण्ड तपाईँले प्रकाशबाट निकाल्ला, कुनै एजिकियलबाट निकाल्ला, कुनै त उत्पत्तिबाट निकाल्ला, तर त्यही एउटै टपिकको विषयमा पनि बाइबलमा कति ठाउँमा कतिवटा पुस्तकहरूमा चाहिँ त्यो विषयमा कुन कुन खण्डले के के भनेको रहेछ त्यो सबै अध्ययन गरेर मात्र तपाईँले सिकाउनु मिल्छ।
This level in Hebrew is called the Dalet level.
र यस्तो प्रकारले वचन अध्ययन गराइलाई र बुझाइलाई चाहिँ हिब्रूमा चाहिँ दालेत लेभल भनेर भनिँदो रहेछ है त।
Dalet means door. There are 66 books in the Bible. In other words, 66 doors for research.
है, बाइबलमा 66वटा पुस्तकहरू छ। त्यसको अर्थ चाहिँ यो चाहिँ हो, तपाईँले एउटै टपिकमा मात्रै वचन दिन्छु भन्दाखेरि पनि तपाईँको लागि अध्ययन गर्नको लागि त 66वटा ढोकाहरू छ नि है। हरेक पुस्तकमा तपाईँले यो टपिकमा के भन्दो रहेछ त भनेर अध्ययन गर्नु पर्यो नि।
But not only the 66 books of the Bible, also other people, men and women of God who've written books and videos and audios and your experience, others' experiences. So they're all doors, different type of doors.
अनि त्यस पछाडि तपाईँले त्यसरी वचन तयार गर्दाखेरि चाहिँ आफैले मात्रै बाइबलको 66वटा पुस्तक छँदैछ यहीँबाट खोजेर निकाले भइगयो नि भन्नु मात्रै होइन, तर त्यो टपिकमा अरू पनि बाइबल टिचरहरूले के भन्दो रहेछ त, अरूहरूको अध्ययन के रहेछ त, तपाईँले बुझेर अरू मान्छेहरूको अनुभव, आफ्नो अनुभव, गवाईहरू थपेर त्यसरी हो नि वचन दिने तरिका त।
So these four levels of scripture interpretation is called PRDS.
अनि बाइबल लाई बुझ्ने तरिका, बाइबललाई अध्ययन गर्ने तरिका है, आफूले यदि वचन बुझ्न चाहेको छ भनेदेखि चाहिँ त्यो बाइबललाई अनुवाद गर्ने तरिका, बुझ्ने तरिका चाहिँ 4 लेभलको रहेछ है त। त्यही कारणले गर्दा त्यो चारैवटा लेभललाई चाहिँ हामीले PRDS भन्छौँ
And this is the word from where we get a word called paradise, yeah?
है। हेर्नुहोस् है, PRDS चाहिँ यहाँनिर के भन्छ, यहीँबाट नै एक एकवटा अक्षर लिएको जस्तै छ है, एक एकवटा वर्ड लिएको जस्तै छ, तर PRDS बाट नै प्याराडाइज भन्ने अङ्ग्रेजी जो शब्द छ यहीँबाट नै लिएको रहेछ है।
Which means heaven, yeah?
प्याराडाइज भनेको नै स्वर्गीय नै हो
In other words, interpreting the Bible with heaven's strength, heaven's idea, not my idea.
है। त्यसको अर्थ चाहिँ यो हो, वचनलाई पढ्ने, बुझ्ने, अनुवाद गर्ने तरिका चाहिँ आफ्नै स्टाइल होइन, आफ्नै तरिका होइन, तर स्वर्गीय प्रकारले है, स्वर्गीयको मन लिएर, स्वर्गीयको सोचाइ लिएर, स्वर्गीयको प्रकाश लिएर चाहिँ वचनलाई पढ्ने, अध्ययन गर्ने, बुझ्ने अनि अरूको लागि पनि उल्था गरेर त्यसरी नै सिकाउने।
Now we are going to apply these four principles to look at the Hebrew word for money, and it's called kesef.
लेभलमा यो चारैवटा लेभललाई अप्नाएर हामीले अब यो रुपियाँ पैसा भन्ने विषयलाई वचनबाट यसको विषयमा हामीलाई के सिकाउँदो रहेछ त भनेर हामीले अध्ययन गऱ्यौँ। So the word for money is है।
Kesef in Hebrew, yes.
हिब्रूमा चाहिँ यो पैसा भन्ने शब्दलाई चाहिँ केसेफ भनेर भनिँदो रहेछ।
Okay, so now we're going to go to the simple level first, then we'll go to the symbolical level second, then we'll go to the research level third, and then our goal is to arrive at the Holy Spirit level, and that's where our lives are transformed.
अनि अब यो रुपियाँ पैसा, बाइबलमा रुपियाँ पैसा भनेर जो भनेको छ, बाइबलले हामीलाई रुपियाँ पैसाको बारेमा के सिकाउँदो रहेछ भनेर चाहिँ हामी अब यो हप्ता सिक्नेछौँ, अध्ययन गर्नेछौँ। तर त्यसलाई एउटा सिम्पल लेभलमा मात्र होइन, तर हामी त्यसको दोस्रो, तेस्रो, चौथो लेभलसम्म है त, चौथो लेभलसम्म गरी हामी यो विषयलाई, रुपियाँ पैसा भन्ने विषयलाई चाहिँ हामीले सिक्नेछौँ, अध्ययन गर्नेछौँ।
Thank you for watching this episode of H22 TV. If you're interested in management solutions, please visit www.tammyworld.com. If you're interested in leadership training, or if you wish to learn more about our ministry, then please go to www.tammyasia.org. Thank you again, and don't forget to subscribe for more videos. God bless.